हेलो एभ्रिवान, अब चाहिँ हामी बायोग्राफी राइटिङको बारेमा पढ्न गइरहेका छौँ। हामीलाई बायोग्राफी राइटिङ यदि इक्जाममा आयो भने कति नम्बरको आउने गर्छ? 10 नम्बरको आउने गर्छ। र हामीले कतिवटा शब्दमा लेख्नुपर्छ? हामीले अबाउट 300वटा शब्दको आसपासमा लेख्नुपर्ने हुन्छ। अब हामीलाई बायोग्राफी राइटिङ कसरी सोध्छ त? कि त हामीलाई सानो सानो क्लुजहरू दिन्छ, त्यही क्लुजको आधारमा टक्क हामीले बायोग्राफी लेख्नुपर्ने हुन्छ। कि त यसरी सोध्छ, कि त हामीलाई तिम्रो फेभरेट पर्सन, तिम्रो एकदमै मनपर्ने मान्छेको बारेमा के लेख भन्छ त? बायोग्राफी लेख भन्छ। जे भने पनि, जे सोधे पनि हामीलाई केही मतलबै भएन। किन? किन हामी फुल प्रिपेयर, फुल लोडेड भएर जानेवाला छौँ। अब मैले के गरेँ त भन्दाखेरि क्लुजवाला क्वेसन ल्याएँ। ल मानौँ क्लुजवाला क्वेसन आयो भने कसरी गर्ने? यी यसरी गर्ने। र क्लुजवाला नआएर तिम्रो मनपर्ने एउटा मान्छेको बारेमा बायोग्राफी लेख भने के लेख्ने? यही लेख्ने, जे सोधे पनि यही लेख्ने। क्लुज दियो भने यो तरिकाले लेख्ने, मनपर्ने मान्छेको बारेमा सोध्यो भने यही लेखिदिने। क्लियर भयो? यति चाहिँ क्लियर हौँ। अब के के क्लुज छ म यहाँ टक्क माथि राखिदिन्छु। यहाँ के दिएको छ त भन्दाखेरि write a biography of Doctor Sanduk Ruit from the following clues भनेको छ। के दिएको छ? सबैभन्दा फर्स्टमा अर्ली लाइफ भनेर born September 4, 1954 in a remote Nepali village भनेर दिएको छ। अब यसलाई कसरी लेख्ने त भन्दाखेरि केही पनि गर्नु पर्दैन, माथि एउटा टाइटल हालिदिने। बेस्ट हुन्छ बायोग्राफीमा एउटा टाइटल लेखिदियो भने। टाइटल चाहिँ लास्टमा लेख्ने, पहिला कन्टेन्ट लेख्ने, कन्टेन्ट लेखिसकेपछि मात्रै हामीले टाइटल डिसाइड गरेर माथि राख्ने। सबैभन्दा फर्स्टमा हामीले खाली ठाउँ छोडिदिने फर्स्टमा। किन सर भन्नुलाई? किनभने एकचोटि हामीले लेख्दै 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 गर्दै गयो भने हामीलाई बल्ल थाहा हुन्छ कि कुरो के हो, कुरा के आएको छ, अनि मात्र हामी डिसाइड गर्न सक्छौँ कि बेस्ट टाइटल के हुन्छ भनेर। ओके, मानौँ यो तिमीहरूको कपी हो। कपीको टपमा हामीले एउटा खाली ठाउँ छोडिदिने। किन? किनभने हामी त्यहाँ टाइटल लेख्नेवाला छौँ। एकचोटि यसलाई हटाइदिउँ। अब हामीले यहाँ अर्ली लाइफको बारेमा दुईटा क्लुज दिएको छ, त्यही क्लुजलाई मैले यहाँ अर्ली लाइफ भने र त्यसलाई नै म यहाँ सेन्टेन्स बनाउँछु। त्यति मात्रै हो काम। क्लुज दिएको हुन्छ त्यसको सेन्टेन्स बनाइदिने, क्लुज दिएको हुन्छ त्यसको सेन्टेन्स बनाइदिने, थोरै कमन सेन्स लगाएर। अब यहाँ के भनेको छ? Born September 4, 1954 in a remote Nepali village भनेको छ। मैले के भने को त भन्दाखेरि हाम्रो डाक्टर सन्दुक रुइत सर हो। त्यही भएर Doctor Sanduk Ruit was born on September 4, 1954 in a small village in Nepal. कहीँबाट ल्याएको छु मैले? कहीँबाट पनि ल्याएको छैन। फर्स्ट पोइन्टलाई नै हामीले एक्सप्लेन गरेको हो। ओके, त्यसपछि के दिएको छ? Lost siblings due to lack of medical access भनेको छ। मैले यहाँ थोरै के गरेँ त भन्दाखेरि इन्फर्मेसन थपेँ। He grew up where there was not much access to doctors भने। किन? किन भन्दाखेरि यहाँ तल भनेको छ हाम्रो उहाँको सिब्लिङ्सहरू चाहिँ बित्नु भएको थियो। किन? डक्टर नभएर, मेडिकल केयर नभएर, त्यही भएर मैले लेखेको। त्यसपछि सेम हाम्रो सेकेन्ड क्लुलाई नै एक्सप्लेन गर्ने। स्याडली दुःखद के हो त भन्दाखेरि he lost some of his brothers and sisters because they could not get the medical help they needed भनेर लेखेँ। यसरी हामीले एक्सप्लेन गर्ने हो। अब हाम्रो सेकेन्ड क्लु हेरौँ, एजुकेसन एन्ड करियरको बारेमा भनेको छ। ए एजुकेसनको एन्ड करियरको बारेमा लेख्यौँ हामीले। यहाँ पोइन्ट के छ त भन्दाखेरि studied medicine in Nepal and India, त्यसलाई लेखिदिने। डक्टर रुइत लर्न अथवा studied about medicine in Nepal and India. त्यसपछि हाम्रो के छ भन्दाखेरि pioneer small inclusion cataract surgery with Fred Hollows छ। मैले त्यही लेखिदिन्छु। He met a famous eye doctor named Fred Hollows and together they found a better way to do cataract surgery भनेको के हो? यो आँखाको हाम्रो लेन्स निकालेर आर्टिफिसियल लेन्स हाल्ने हो। They made the surgery easier, cheaper and faster to people भनेर मैले एउटा एक्स्ट्रा क्लु थपिदिएँ यसमा। कसरी त भन्दाखेरि उहाँले एउटा डक्टरसँग मिलेर क्याटराक्ट सर्जरी गर्नको लागि एकदम सुलभ, सस्तो होस् र फास्टर होस् भनेर बनाउनु भएको थियो। एउटा यो थपेँ। अर्को यो तेलङ्गाना इन्स्टिच्युट्स अफ अप्थाल्मोलोजी हाम्रो इस्टाब्लिस गरेर के गर्न खोज्नु भएको त भनेर एउटा पोइन्ट मैले थपिदिएँ। He wanted to help poor People who could not afford eye treatment भनेर लेखिदिएँ मैले, थोरै कमन सेन्स लगाएर थप्ने। अर्को के छ? अकम्प्लिसमेन्टको बारेमा छ। यसमा के दिएको छ क्लु भन्दाखेरि डेभलप अफोर्डेबल इन्ट्राकुलर लेन्सेस भनेर दिएको छ। स्पेसल खालको लेन्स चाहिँ के गर्नुभएको रहेछ त भन्दाखेरि डेभलप गर्नुभएको छ भनेर दिएको छ। मैले के लेखिदिएँ? Doctor Ruit made special lenses for people's eyes that were very cheap भनेर लेखिदिएँ फर्स्ट पोइन्टलाई। त्यसपछि conducted surgeries in remote regions often for free. फ्रीमा चाहिँ रिमोटमा दूर दराजमा गएर के गर्नुभएको रहेछ भन्दाखेरि सर्जरी गर्नुभएको रहेछ। त्यही लेखिदिन्छु म, he travel to far away places भनेको के हो? रिमोट एरिया हो, and did eye surgeries for free. Clear? Clear. अनि हाम्रो के छ त भन्दाखेरि trained over 500 medical personnel हाम्रो ग्लोबल्ली भन्ने छ, त्यही लेखिदिन्छु यहाँ। He also taught more than 500 doctors and nurses from all over the world how to do eye surgery. के थपेको छु? केही पनि थपेको छैन। त्यसमै मैले के गरिरहेको छु त? खेलिरहेको छु क्लुमा। त्यसपछि चाहिँ के छ भन्दाखेरि मिडिया कभरेज भनेर दिएको छ। मिडिया कभरेजमा के छ? Feature in documentaries and articles worldwide, subject of biographies like the barefoot surgeon. यसलाई नै हामीले के गर्ने? एक्सप्लेन गर्ने। People all over the world talk about Doctor Ruit's amazing work. First point cover भयो। They made movies and wrote stories about him, the barefoot surgeon. Clear? Clear. अब हाम्रो अवार्ड्सको बारेमा छ। Received Ramon Magsaysay Award, Padma Shri and others. Honor with asteroid naming and honorary doctorate भनेको छ। त्यसलाई नै हामी के गर्छौँ? एक्सप्लेन गर्छौँ। Doctor Ruit won many big prizes for his work. He got awards like the Ramon Magsaysay Award and the Padma Shri. He was so respected that they named an asteroid. Second हाम्रो क्लुको आयो आफ्टर हिम र अनरी डक्टरेट भनेको डिग्रीहरू दिएका थिए युनिभर्सिटीले भन्ने हो। And important universities gave special degree to say thank you for his hard work भनेर हामीले यसरी लेख्यौँ। ओके, हाम्रो यो early life, education and career, accomplishment, media coverage, awards भनेर धेरै हामीले टाइटलमा डिभाइड गर्न सक्छौँ। यही हुन्छ फिक्स फर्मेट, यही हो भन्ने बायोग्राफीको छैन। यदि क्लुज दिएको छ भने हामीले यसरी लेख्ने र लास्टमा यति लेखिसकेपछि के छ त भन्दाखेरि डाक्टर सन्दुक रुइतले त यति राम्रो काम गर्नुभएको छ, आँखामा चाहिँ के गर्ने त भन्दाखेरि प्रब्लमै नआउदिने होइन, रिमोट एरियामा गएर सर्जरी गरिदिने, सस्तो सुलभ फ्रीमा, र धेरै डक्टरहरूलाई त्यसको ट्रेनिङ पनि दिने भनेपछि त के भयो भन्दाखेरि doctor Sanduk Ruit the god of eyesight भनेर हामीले के गरिदियौँ भन्दाखेरि टाइटल लेखिदियौँ। ओहो, यहाँबाट के बुझिन्छ? डाक्टर रुइत चाहिँ गड अफ आइसाइट भनेपछि आँखामा बिल्कुल एकदमै बबाल काम गर्नुभयो होला भन्ने लाग्छ, ट्याक्कै आइहाल्यो। क्लु दिएको छ भने टक्क यो फर्मेटमा लेख्ने होइन, क्लुज दिएको छैन, एउटा फेभरेट पर्सनको, एउटा फेभरेट मान्छेको बारेमा बायोग्राफी लेख भनेपछि यही चिप्काइदिने, क्लु दिएको छ भने यो फर्मेटमा लेख्ने। जे जे दिन्छ, अब early life, education and career नै दिन्छ भन्ने छैन, अरू कुराहरू अरू टाइटल दिए पनि यसरी नै गर्ने हो। फर्मेट क्लियर भयो? फर्मेट क्लियर भएपछि सबै सकिन्छ। ओके स्टुडेन्ट्स, तपाईँहरूको लागि हामीसँग दुईवटा इम्पोर्टेन्ट नोटिस छ। के हो त सर त्यो भन्नुहुन्छ भने फर्स्ट नोटिस भनेको यदि तपाईँहरू स्टडीको लागि अब्रोड जान चाहनुहुन्छ भने तपाईँहरूको लागि हाम्रो टिम एभाइलेबल भइसकेको छ। तपाईँहरूलाई एक्सपर्ट गाइडेन्स चाहिन्छ कि जेन्युन फिडब्याक चाहिन्छ कि, त्यसको लागि हामीहरू फिजिकल र अनलाइन दुइटै एभाइलेबल छौँ। त्यसको लागि के गर्ने छ? त्यसको लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा गएर वेबसाइट भिजिट गर्ने र डाइरेक्टली हाम्रो वाट्सएपमा पनि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो एउटा नोटिस। अर्को नोटिस के हो त भन्दाखेरि तपाईँहरूको इक्जामलाई फोकस गरेर मैले ग्रामर र भोक्याबको एउटा क्विज सेटअप गरेको छु। त्यो क्विज तपाईहरुले एकदमै रिजनेबल प्राइसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। गएर इक्जाम अगाडि प्र्याक्टिस गर्नुहोला, एकदमै हेल्पफुल हुनेवाला छ। ओके, दुई तरिकाले क्वेसन आउँछ भनिसकेँ मैले। एउटा क्लु दिएर आयो भने यसरी गर्ने, क्लु दिएको छैन एउटा कुनै पनि पर्सनको बारेमा लेख भने चाहिँ यही चिप्काएर आइदिने। Clear? Clear. Okay, this much today. Hope you guys understand. See you in the next video. Take care. Bye bye.